भदौ 23 गते नौजवानहरूको नरसंहारले निम्त्याएको आक्रोशको आगोले आफूलाई समेत निल्ने देखेपछि 24 गते राजीनामा दिएर सेनासँग भागेका तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली 9 दिनपछि सैन्य ब्यारेकबाट बाहिर आए र त्यस दिनदेखि उनी गुन्डुको डेरामा बसिरहेका छन्। त्यहीँबाट पार्टीका पदाधिकारीदेखि कार्यकर्ता भेटघाट, भर्चुअल बैठक समेत गर्दै आएका छन्। महेश बस्नेतको सहयोगमा मिडिया बोलाएर वा कार्यकर्ताहरूको सामाजिक सञ्जालबाट आफूमाथि लागेका आरोपहरूको पनि उनले खण्डन गर्दै आएका छन्। सँगै वर्तमान सरकार र जेएनजी समूहमाथि आक्रामक बयानबाजी पनि गर्दै आएका छन्। यसबीच आज एमाले गुन्डुमा नै कार्यकर्ता उतारेको हो, जहाँ ओली प्रमुख वक्ता बनेका छन्। 25 गते एमाले मोटरसाइकल र्यालीको आयोजना समेत गरेको छ। यसअघि ओली सेनाको ब्यारेकमै रहेका बेला एमाले सहित कांग्रेस, माओवादी, रासोपा सहितका दलहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई जेएनजीको माग अनुसार नै अन्तरिम सरकार गठनका लागि सहमति जनाएका थिए। अर्थात् दलहरूकै सर्वसहमतिमा राष्ट्रपतिले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएका थिए र संसद विघटन पनि स्वीकृत गरेका थिए। तर अहिले भने एमाले न संसद विघटनलाई मान्ने पक्षमा छ, न त चुनाव गराउन जम्मा जम्मी 6 महिनाको आयु लिएर आएको अन्तरिम सरकारलाई मान्ने पक्षमा छ। एमाले अहिले जसरी प्रस्तुत भइरहेको छ त्यसले चुनावी सरकारलाई अप्ठ्यारो पार्ने स्थिति देखिँदैछ। संसद विघटन विरुद्ध अदालत जाने तयारीमा एमाले छ। यसमा कांग्रेसलाई पनि साथै लैजान चाहेको छ। यद्यपि कांग्रेसभित्र अहिलेकै सरकारको नेतृत्वमा चुनावमा जानुपर्ने पनि ठूलो पक्ष छ, तर देउवाले नचाहेको अवस्थामा एमाले चाहेको पूरा हुने सम्भावना पनि छ। त्यस्तो भयो भने सरकार गठनको मामिला अदालतमा जानेछ, त्यसपछि कुन रूपमा अगाडि बढ्छ भन्न सकिन्न, किनभने न्यायाधीशहरूको विवेकमा पनि भर पर्न सक्छ। अहिलेको माहौल र परिस्थितिलाई ध्यानमा राख्दै समय लम्ब्याउँदै चुनाव हुने वातावरण बनाउने वा अग्राधिकार दिएर मुद्दा छिन्ने र त्यसमा जस्तो पनि फैसला आउन सक्छ। अर्कातिर अहिले अन्य दलहरू यही सरकारको नेतृत्वमा चुनावको तयारी गर्नुपर्ने धारणा सार्वजनिक गरिरहँदा एमालेका नेताहरू भने सरकार विरुद्ध नै क्याम्पेनहरू चलाउन थालिसकेका छन्। सामाजिक सञ्जाल वा सार्वजनिक धारणा सुन्ने हेर्ने हो भने एमालेका नेताहरूले अहिलेको सरकार, यसका मन्त्रीहरूप्रति आगो ओखलिरहेका छन्। अध्यक्ष ओलीदेखि लिएर अन्य नेताहरूले सुशीला सरकार र जेएनजी समूहमाथि धावा बोलिरहेका छन्। आरोप र लाञ्छना मात्रै होइन, उनीहरूले मुलुकको सम्माननीय भनेर सम्बोधन गरिनुपर्ने प्रधानमन्त्रीलाई जेएनजीको हजुरआमा, हाई हाईको सरकार, आतंककारी, देशद्रोही, विदेशीहरूको जासुस लगायतका शब्दहरू प्रयोग गरिरहेका छन्। भदौ 23 गतेको नरसंहारको पूर्ण जिम्मेवारी नै नलिए पनि नैतिक जिम्मेवारी लिनुपर्ने, माफी माग्नुपर्नेमा त्यसमा एक शब्द पनि खर्चिएको देखिँदैन। बरु उल्टै केपी ओलीले सेना सहित सुरक्षा निकायले धोका दिएको आशय व्यक्त गरिरहेका छन्। उनको भनाई अनुसार सुरक्षा निकायले अझै कडाई गर्नु पर्थ्यो, अझै धेरै रगतको खोला बग्नु दिएर भए पनि सिंहदरबार, संसद भवन सहितका भौतिक संरचना जोगाइदिनु पर्थ्यो। आफूले भाग्नुपर्ने स्थिति आएकोमा पनि उनले सुरक्षा संयन्त्रको कमजोरीलाई नै इङ्गित गरेका छन्। यस्तै आन्दोलनकारीहरूले नै स्नाइपर्स ल्याएको, उनीहरू आतंककारी भएको, चलेका गोलीहरू नेपाल प्रहरीसँग नभएको जस्ता बेतुकको तर्क गरिरहेका छन्। अर्कातर्फ अहिले नरसंहारको आरोपमा आफूलाई पक्राउ गर्न व्यापक दबाव बढेपछि अब उनी कार्यकर्ताको शक्ति देखाउने रणनीतिमा उत्रिएका छन्। सिंगो पार्टीलाई प्रयोग गरेर जाहेरीको बदला जाहेरीको लहर चलाउने, सरकारमा रहेकाहरूमाथि नै भ्रष्टाचार र जेएनजीहरूलाई भड्काएको आरोप लगाउने, युवा संघलाई जेएनजी समूह विरुद्ध खडा गर्ने, जुनसुकै बेला पनि मुठभेदको स्थिति बनाइराख्ने, यता सामाजिक सञ्जालमा पनि फोर्स परिचालन गर्ने जस्ता कार्यमा अहिले एमाले लागेको छ। हरेक दिन उसका कोही न कोही नेताहरूले सरकार र जेएनजी विरुद्ध आगो उकलिरहेका छन्। यद्यपि अहिलेसम्म अध्यक्ष ओली र महेश बस्नेतको हाराहारीमा त कसैले पनि बयान दिएका छैनन्, तर अब यो लिस्टमा अर्का महेश यानि महेश बर्तौला पनि पर्न थालेका छन्। आज मात्रै उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै गृहमन्त्री ओम प्रकाश अर्याललाई नै पक्राउ गर्नुपर्ने भन्न भ्याएका छन्। सरकारले भदौ 23 र 24 मा नरसंहार मचाएको आरोपको नैतिक आरोप खेपिरहेका केपी शर्मा ओलीलाई नै पक्राउ गर्ने तयारीमा सरकार जुटिरहेको र उनी विरुद्ध जाहेरी समेत परिसकेको अवस्थामा अत्तालिएका बर्तौलाले राज्य विरुद्धको अपराधमा गृहमन्त्री अर्याललाई गिरफ्तार गर्नुपर्ने बताएका हुन्।
उनले लेखेका छन्, प्रहरीबाट लुटिएका हतियारहरू, बन्दुक र गोली कहाँ र कोसँग छ भन्ने सूचना र जानकारी अहिलेका गृहमन्त्रीलाई 100% रहेको हुनुपर्दछ, किनभने भ्रष्टाचारको अन्त्य र सुशासनको जायज मागहरू सहित जेनेरेसन जेडले गरेको शान्तिपूर्ण आन्दोलनभित्र सुनियोजित घुसपैठ गरी शान्ति भङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मचाउने कामको यिनी 24 क्यारेटका स्टेक होल्डर हुन्। हाम्रो इतिहास, सम्पदा र दस्तावेजहरू छानी छानी नष्ट गर्ने, व्यक्तिका घरहरू, व्यावसायिक भवनहरू तोडफोड, आगजनी र लुटपाट गर्न लगाउने कामका उनी प्रायोजित उत्प्रेरक समेत हुन्। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, अख्तियार भवन र प्रहरी चौकीहरू लगायतमा आगो लगाएर ध्वस्त बनाउन नेपाल राष्ट्रका विरुद्ध परिचालित र निर्देशित मतियार पनि हुन् यिनी। शुद्ध नेपाली जेनजीहरूले पनि यो कुरा बुझुन् कि शान्तिपूर्ण आन्दोलनभित्र उनको घुसपैठको यही नाता सम्बन्ध रहेकै कारण उनले थोरै पनि मेहनत नगरिकन गृहमन्त्री पद सजिलै हत्याउन सफल भए र शपथ ग्रहण लगतै माथि उल्लेखित फौजदारी अपराध प्रकरणहरूमा संलग्न दोषी र आरोपीहरूलाई पर्याप्त प्रमाणहरू रहँदा रहँदै पनि कानुनी कारवाही नगर्न लिखित निर्देशन नै दिए, जसका कारण अहिले मुलुकमा अराजकता, दण्डहीनता र जघन्य प्रकृतिका आपराधिक घटनाहरू ह्वात्तै बढेर गएको छ। त्यसैले सतहमा उद्घाटित यी सबै गम्भीर तथ्यहरूका आधारमा देशलाई भयानक क्षति र शोकमा डुबाउने योजनाकारका रूपमा रहेका अहिलेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरी राज्य विरुद्धको अपराधमा तत्काल गिरफ्तार गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। महेश बस्नेतले पनि काठमाडौँ महानगरका मेयर बालेन शाह र हामी नेपालका संयोजक सुदन गुरुङलाई पनि पटक पटक आन्दोलनमा हिंसा भड्काएको आरोप लगाएका छन्। बालेन र गुरुङ विरुद्ध एमाले प्रहरीमा जाहेरी पनि दिएको छ। बर्तौलाले गृहमन्त्रीमाथि आरोपको फोहरा छाड्दा बस्नेतले भने हिजो र आज कुलमान घिसिङ र रामेश्वर खनालमाथि भ्रष्टाचारमा सबैभन्दा पहिला अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनले कुलमानले जस्तो भ्रष्टाचारी आफूले जीवनमै नदेखेको दावी समेत गरेका छन्। यस्तै सुदन सहित जेनजीका अगुवाहरू र हाल क्याबिनेटमा भएकाहरूलाई बारबरा फाउन्डेसन लगायतका विदेशी शक्तिहरूसँग जोडिएका र परिचालित भएको आरोप लगाउँदै आएका छन्। यता एमालेकै कारण माइतीघर सहित राजधानीका क्षेत्रहरूमा सुरक्षा चुनौती बढेको छ, जसका कारण माइतीघर, नयाँ बानेश्वर आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। अहिले ती क्षेत्रहरूमा ठूलो मात्रामा नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोलीहरू परिचालन गरिएको छ। जेएनजी समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी दिएको थियो। त्यसपछि एमालेको विद्यार्थी संगठन अनेरासो बिउले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र जेएनजी अगुवा सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी दिएको छ। जेएनजीको जाहेरी उच्चस्तरीय जाँचबुझ आयोगमा प्रहरीले पठाएको छ भने बालेन र सुदन विरुद्ध जाहेरी पनि आयोगमा प्रहरीले पठाउने तयारी गरेको छ। एक पक्षले अर्को पक्ष विरुद्ध जाहेरी दिनेदेखि माइतीघरमा टाँसिएका ब्यानर हटाएर अर्को ब्यानर राख्ने प्रयास भएपछि सुरक्षा चुनौती बढेको छ। त्यसपछि माइतीघर बानेश्वर क्षेत्रमा अहिले उच्च सतर्कता अपनाइएको छ।